नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
परीक्षणकै क्रममा नहर भत्किएपछि सिक्टा सिँचाई आयोजनामा आर्थिक अनियमितता र गुणस्तरमा बदमासी गरिएको आशंका थियो। राप्रपा प्रजातान्त्रिकका नेता विक्रम पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सनले ठेक्का लिएको यो आयोजनामा अनियमितता भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाण्डेसहित 21 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ।
राजनीतिक आडमा ठेक्का कब्जा गर्ने, समयमा काम नगर्ने र गरे पनि गुणस्तरहीन हुने भन्दै निर्माण व्यवसाय आलोचित भइरहेका बेला प्रतिष्ठित भनिएकै निर्माण कम्पनीका सञ्चालक अख्तियारको फन्दामा परेका छन्। नयाँ नेतृत्व पाएपछि अख्तियारले राजनीतिको आडमा ठेक्का र ठेक्काकै बलमा राजनीति गर्नेलाई निशाना बनाउन थालेको छ। यसअघि अख्तियारले पप्पू कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष एवं संघीय संसदका सदस्य हरिनारायण रौनियार लगायत विरुद्ध पनि मुद्दा दायर गरेको थियो।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सिक्टा सिँचाई आयोजनामा अनियमितता भएको दावीसहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा। राप्रपा प्रजातान्त्रिकका महामन्त्री पाण्डेसँग 2 अर्ब बढीको बिगो माग दावी।
निर्मला पन्त हत्या प्रकरणले घटायो प्रहरीप्रतिको विश्वास। अभियुक्त नजिकै पुगेको दावी पत्याउँदैन नागरिक। दोस्रो दिलीप सिंह बनाउन खोजिएको आरोप।
साथीहरूले नै भन्छ विश्वास छैन, यस्तो नाटक गरेको हो पुलिसले भनिरहेछ के।
एनसेलले कर छल्दा पनि कारबाही नगरिएकोमा संसदीय समितिको प्रश्न। सर्वोच्चको आदेशले कारबाही प्रक्रिया प्रभावित भएको सरकारको जवाफ।
कर जो छ प्रत्येकले यहाँ नेपालमा व्यवसाय गर्नेले।
कपिलवस्तु जिल्ला अस्पतालबाट जनस्वास्थ्यमा खेलवाड। प्राविधिकले गर्छन् औषधि सिफारिस, अत्यावश्यक औषधि पनि अभाव।
10 आइटमको पनि औषधि पाइराखेको छैन कि 42 आइटम औषधिको चाहिँ बोर्ड उखालेर फालिदिनु पर्यो।
मिथिला क्षेत्रमा भव्य रूपमा मनाइने विवाह पञ्चमी आजदेखि सुरु। 26 गते राम सीताको स्वयंवरमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री जन्ती बनेर आउँदै।
र काठमाडौँ महानगरपालिकाले 42वटा नयाँ प्रविधियुक्त शौचालय निर्माण गर्ने, 9 करोड रकम रुपैयाँ खर्च हुने अनुमान।
अलिकति पानीका बोतलहरू पनि राख्न सक्ने खालको अलिकति सुविधायुक्त पनि बनाउन खोजेको छ।
हामी निरन्तर न्युजमा छौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय गौरवको सिक्टा सिँचाई आयोजनामा अनियमितता भएको दावीसहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व मन्त्री एवं राप्रपा प्रजातान्त्रिकका नेता विक्रम पाण्डे सहित आयोजनाका तत्कालीन 3 जना प्रमुख, हालका आयोजना प्रमुख र 9 जना उपसचिव स्तरका इन्जिनियरमाथि मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता रामेश्वर दंगालका अनुसार पाण्डे विरुद्ध 2 अर्ब 13 करोड़ रुपैयाँ बिगो माग दावी गरिएको छ। आयोजनाका तत्कालीन प्रमुख शरदचन्द्र पण्डितमाथि 59 करोड़ 34 लाख, दिलीप बहादुर कार्कीमाथि 1 अर्ब 56 करोड़, रमेश बस्नेतमाथि 2 अर्ब 12 करोड़ बिगो माग दावी गरिएको छ। मुद्दामा सिडिईहरू सूर्यदेव थापा, योगेन्द्र मिश्र, श्यामबहादुर कार्की, सुशील चन्द्र देवकोटा, कृष्ण प्रसाद सुवेदी, प्रेमराज घिमिरे, वीरसिंह धामी र प्रकाश बहादुर कार्कीलाई पनि विपक्षी बनाइएको छ। सिँचाई विभागका इन्जिनियर कमल प्रसाद रेग्मी, रविनाथ बाबु श्रेष्ठ र आशिष भन्द्र खनाल र आयोजनाका वर्तमान प्रमुख सर्वदेव प्रसाद र इन्जिनियर मिनराज ढकाल पनि अनियमिततामा तानिएका छन्। उनीहरूमाथि बिगो माग दावी भने छैन। सिक्टा सिँचाई आयोजनाको ठेक्का कालिका कन्स्ट्रक्सन र सिटिसीई जेबीले पाएको थियो। गुणस्तरहीन काम गरेको भन्दै सिटिसीका प्रतिनिधि युवराज छेत्री र कन्सल्टेन्ट उद्धवराज चौलागाईलाई पनि प्रतिवादी बनाइएको छ। कालिका कन्स्ट्रक्सनले बनाएको सिक्टा सिँचाई आयोजना अन्तर्गतको नहर परीक्षणकै क्रममा भत्किएको थियो। आयोजनामा भएको अनियमितताको विषयमा अख्तियारले दायर गरेको मुद्दाको विषयमा हामी थप कुराकानी जोड्छौं। यति बेला हामीसँग यस विषयमा थप कुराकानी गर्नका लागि अख्तियारका प्रवक्ता रामेश्वर दंगाल हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौं। स्वागत छ दंगालज्यू यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो 10 वर्षदेखि निर्माणाधीन सिक्टालाई चाहिँ हाम्रो राष्ट्रिय गौरव भनेर भनिएको छ। यसमा अनियमितता भयो, घोटाला भयो। अख्तियारले अहिले जुन हिसाबले मुद्दा दायर गरेको छ, धेरैवटा व्यक्ति यसमा मुछिनु भएको छ। अलिकति आज दायर भएको मुद्दालाई नै अलिकति स्पष्ट पारौँ पहिले।
यो जुन राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाई आयोजना छ, यसको विशेष गरी मूल नहरको 18 किलोमिटर, लगभग 18 किलोमिटर खण्डमा भएको काममा गुणस्तर कायम हुन सकेन र विशेष गरी 50 घनमिटर पानी जानका लागि बनाइएको नहर थोरै पानी मात्रै पठाएर परीक्षण गर्दाखेरि पनि ठाउँ ठाउँमा भत्कियो भन्ने कुरा जुन सार्वजनिक रूपमा सञ्चार माध्यममा आयो र हामी कहाँ उजुरी पर्यो, त्यसको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धान अगाडि बढायो र अनुसन्धानको क्रममा प्राप्त निष्कर्षको आधारमा आज आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ र यहाँले अघि नै प्रस्तुत गर्नुभए अनुसार नै 21 जना विभिन्न यो आयोजनासँग प्रत्यक्ष रूपमा सम्बन्धित कर्मचारीहरू अथवा विभागीय स्तरमा काम गर्ने कर्मचारीहरू, यो ठेकेदार कम्पनीका पदाधिकारीहरू र कन्सल्ट्यान्ट कम्पनीका पदाधिकारीहरू विरुद्ध आयोगले मुद्दा दायर गरेको छ।
प्रवक्ताज्यू, जस्तो यसरी अख्तियारले निर्माण कम्पनीलाई मुद्दा दायर गर्छ तर आम नागरिकले महसुस गर्ने गरी चाहिँ कारबाही भएको देखिँदैन नि।
होइन, अब आयोगको संवैधानिक क्षेत्राधिकार अथवा कार्यक्षेत्र भनेको अनुसन्धान गरेर यो सम्मानित अदालतमा मुद्दा दायर गर्ने हो। अब हामीले त्यो संवैधानिक दायित्व पुरा गरेका छौँ र अब सम्मानित अदालतमा यो केस प्रवेश गरेको छ र अब हामी आशा गरौँ छिटै नै आम नागरिकले महसुस गर्ने गरी यो केसमा अदालतबाट चाहिँ फैसला आउनेछ र दोषीले कारबाहीको भागीदार हुनेछन्।
जस्तो विशेष गरी निर्माण कम्पनीहरू र ठेकेदार कम्पनीहरू पछिल्लो समय धेरैभन्दा धेरै चाहिँ नि यस किसिमले अनियमिततामा मुछिएको उदाहरणहरू हामीसँग छ। अब अहिलेकै यो विषयको कुरा गर्ने हो भने पनि अख्तियारले चाहिँ नि आजभन्दा 4 महिना अगाडि नै सहसचिवको नेतृत्वमा 5 सदस्य गठन गरेर यसको खोजतलासी गरेको हो। 73 साल असारको 14 गते चाहिँ पहिलो पटक त्यहाँको नहर भत्किएको भन्ने रिपोर्ट आएको थियो। अब त्योभन्दा पछाडि नै हेर्ने हो भने लामो समय बितिसकेको छ। यदि यस हिसाबले चल्ने हो भने चाहिँ यो एक हिसाबले दण्डहीनता जस्तो देखियो भन्न मिल्छ कि मिल्दैन?
होइन, दण्डहीनताको पनि अवस्था देखिएको छ। अब आयोगले यो जतिखेर यो विषयमा यो ठुलो नोक्सानी अथवा गुणस्तरीय काम भएन भन्ने कुरा जतिखेर प्रष्ट रूपमा बाहिर आयो, त्यो भइसकेपछि आयोगले समयमै आफ्नो अनुसन्धान टोली गठन गरेर अनुसन्धान कार्य अगाडि बढायो र यो एकदमै यति ठुलो आयोजनाको, यति ठुलो यो भ्रष्टाचारजन्य काम कारबाहीहरूको अत्यन्तै तीव्रताका साथ आयोगले अनुसन्धान सम्पन्न गरेर सम्मानित अदालतमा मुद्दा दायर गरेको छ। आयोगले यस कामलाई उच्च प्राथमिकतामा राखेर एकदमै निर्धारित समयमा नै यो अनुसन्धान कार्य सम्पन्न गर्न सफल भएको कुरो म राख्न चाहन्छु।
हुन्छ। अब जस्तो दङ्गालज्यू, त्यहाँको तपाईँहरूले पाउनुभएको रिपोर्टमा चाहिँ के देखिएको छ? योभन्दा धेरै अगाडि नै त्यहाँको 47% काम सम्पन्न भइसकेको हो, हामीलाई रकमको अभाव छ भन्दै आएको जुन जिम्मेवारी पाएको कन्स्ट्रक्सनले, अहिले त्यहाँको स्थलगत रिपोर्टमा चाहिँ कति जति काम सकिएको छ? उहाँहरूले भनेकै जस्तो अब साँच्चीकै रकम अभाव भएको हो अथवा के छ?
अनि त्यो कुरा अब सबै कुरा हामीले यो अहिलेको सन्दर्भमा यो आयोगको जुन अनुसन्धानको प्रतिवेदन प्राप्त भएको छ र त्यो प्रतिवेदनका आधारमा आयोगले निर्णय गरेको छ। त्यो भनेको यो मूल नहरको 17 किलोमिटर चान्चुन क्षेत्रमा केन्द्रित भएर अनुसन्धान भएको छ। अब त्यो समग्र आयोजनाको बारेमा हामी अहिले केही भन्ने पक्षमा छैनौँ। हामीले जुन क्षेत्रमा जुन चाहिँ खण्डमा अनुसन्धान गरेका थियौँ त्यसबाट देखिएको निष्कर्षका आधारमा हामीले यो मुद्दा दायर गरेका छौँ। अब समग्र आयोजनाको बारेमा अहिले हामी यसै भन्ने स्थितिमा छैनौँ।
प्रवक्ताज्यू, जस्तो पप्पु कन्स्ट्रक्सन त्यसै गरी कालिका त एउटा उदाहरण मात्र भयो। यसरी मापदण्डलाई नै मिचेर काम गर्ने अन्य निर्माण कम्पनीको पनि अनुसन्धान हुँदैछ अथवा के छ?
आयोगले अहिले मुलुकभरका जीर्ण आयोजनाहरू लामो समयदेखि यो ठेक्का सम्झौता भएर काम नभएका, पटक पटक म्याद थप गरिएका, मोबिलाइजेसन पेस्की लिएर कामै अगाडि नबढेका, ठेकदारहरू चाहिँ सम्पर्कमा नभएका जस्ता विभिन्न आयोजनाहरू, जीर्ण आयोजनाहरूको विवरण मुलुकभरकै सबै आयोजनाहरूको विवरण सङ्कलन गर्ने काम गरिरहेका छ र तीमध्ये केही यो बढी नै लापरवाही देखिएका, बढी नै अनियमितता देखिएका, हाम्रो प्रारम्भिक अनुसन्धानबाट देखिएका कुराहरूलाई हामीले विस्तृत अनुसन्धानमा पनि लैरहेका छौँ र यसलाई हामी व्यापकता दिँदैछौँ। र आगामी दिनमा अब यो आयोगले सबै नै देशैभरिका सबै आयोजनाहरूमा अनुसन्धान गरेर मुद्दा लगेर सम्भव पनि हुँदैन। यसलाई हामीले एउटा डेमोन्स्ट्रेसन इफेक्टको रूपमा यो कामहरू गर्दाखेरि आगामी दिनमा यो सम्बद्ध निकायहरू, विशेष गरी आयोजना व्यवस्थापनमा जिम्मेवार निकायहरू पनि चनाखो हुन्, सम्बद्ध ठेकदारहरू पनि आफ्नो जिम्मेवारी पुरा गर्न लागुन् र आम जनताले तोकिएकै समयमा राज्यको स्रोतबाट जुन विकास निर्माणको काम गरेर सम्पन्न गरेर सेवा प्रवाह गर्ने राज्यको लक्ष्य छ त्यो प्राप्त गरोस् भन्ने हाम्रो अपेक्षा हो। अब सम्पूर्ण सबै आयोजनामा सबैमा अख्तियार पुगेर अख्तियारले अनुसन्धान गरेर अख्तियारले मुद्दा दायर गरे मात्रै काम हुने नत्र नहुने भन्ने अवस्था रह्यो भने त्यो विडम्बना हुन्छ। त्यो आयोगले मात्रै हेरेर सकिने कुरा पनि होइन। यो प्राथमिक जिम्मेवारी यो कुनै पनि आयोजनाहरू समयमै सम्पन्न गराउने, समयमै काम गरेनन् भने सम्बद्ध ठेकदारहरूलाई कारवाही गर्ने, अब कानुनी यो सार्वजनिक खरिद ऐनमा विभिन्न कानुनी कारवाहीका प्रक्रियाहरू छन्, ठेक्का तोड्ने कुराहरू हुन सक्छन्, कालो सूचीमा राख्ने कुराहरू हुन सक्छन्। यी खालका उनीहरूका चाहिँ क्वालिटी परीक्षण गरेर मात्रै भुक्तानी दिँदाखेरि तोकिएको गुणस्तर कायम भएको अवस्थामा मात्रै भुक्तानी दिने लगायतका जति पनि जिम्मेवारीहरू छ त्यो आयोजना सञ्चालन गर्ने निकायहरूको हो र ती निकायहरू नै बढी जिम्मेवार हुनुपर्छ। र हामीलाई के आशा छ भने अब यो आयोगको सक्रियताले आएका केही नमुनामूलक कामहरूको आधारमा आगामी दिनमा यी सम्बद्ध निकायहरू चनाखो हुन्छन् र यो विकास निर्माणका कामहरूमा अहिले भइरहेको जुन लापरवाही छ त्यो अन्त्य हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ।
पक्कै पनि अख्तियारको अख्तियारी पछि यदि जिम्मेवारी निकायहरूले त्यो आफ्नो जिम्मेवारी वहन गरिदिएनन् भने यहाँहरूको अख्तियारीको कुनै पनि परिणाम आउन सक्दैन, त्यो हामीलाई पनि थाहा छ। जस्तो अहिले चाहिँ जुन हिसाबले सार्वजनिक खरिद ऐनले पछिल्लो समय चाहिँ ठेकेदार कम्पनीहरूलाई, निर्माण कम्पनीहरूलाई समयमा काम पुरा नगरे चाहिँ नि कालो सूचीमा राख्ने भनेर नियम पनि ल्याएको छ पछिल्लो समय। यो नियम चाहिँ कतिको प्रभावकारी देख्नुहुन्छ अहिलेको परिवेशमा?
अनि यसमा प्रभावकारिता नदेखेर नै आयोगले समग्र विकास निर्माणका कामहरूमा सुशासन कायम गर्नु पर्यो भनेर एउटा विस्तृत यो सार्वजनिक निर्माण, सरकारको सार्वजनिक निर्माणको क्षेत्रमा व्यापक सुधारको खाँचो देखेर आयोगले यो एउटा कार्ययोजना नै बनाएर यो सम्बन्धित मन्त्रालयहरू, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई उपलब्ध गराएको छ र हामी त्यो कार्ययोजना सरकारले कार्यान्वयन गरोस्, सम्बद्ध निकायहरूले त्यसमा ध्यान दिउन् भन्ने पनि चाहन्छौँ। र त्यसमा हामीले थुप्रै विषयवस्तुहरू सार्वजनिक निर्माणमा देखिएका विकृति, विसङ्गतिहरू र लापरवाहीहरूलाई अथवा कतिपय अब कानुनमा भएका विद्यमान सार्वजनिक खरिद ऐन र नियममा भएका कमी कमजोरीहरूलाई पनि सुधार गरेर जाने कुरा, आयोजना व्यवस्थापनमा सुधार गर्ने कुरा, सम्बन्धित निकायहरूले समयमै आफ्नो जिम्मेवारी वहन गर्ने लगायतका कुराहरू हामीले त्यसमा उल्लेख गरेका छौँ। र अब त्यो हामी आशा गर्छौँ कि सरकारले, सम्बन्धित निकायहरूले त्यो कार्ययोजना पनि कार्यान्वयन गर्नेछन् र यो आगामी दिनमा यसमा सुधार हुनेछ।
प्रवक्ताज्यू, जस्तो सरकारको एउटा पहुँचको आडमा चाहिँ ठेक्का दिइरहने अनि अख्तियारले अनुसन्धान गरिरहने यो प्रवृत्तिको अन्त्य चाहिँ कहिले होला?
अनि यो त मैले भने अब जब जुन दिन सबै जिम्मेवार निकायहरू अब यसमा यो ठेक्काको एउटा करारिए सम्झौतामा आइसकेपछि ठेक्का करार गर्ने दुवै निकायहरू, दुवै सम्बद्ध पक्षहरू, चाहे त्यो सरकारी निकाय हुन् अथवा ठेकदार पक्ष हुन्, उहाँहरू सबै आफ्नो ठाउँमा जुन एउटा करार सम्झौतामा उल्लेख भएका कुराहरू कार्यान्वयन गर्ने कुरामा, आफ्ना करारीय दायित्वहरू निर्वाह गर्ने कुरामा जबसम्म सबै पक्षहरू लाग्नुहुन्न तबसम्म यसको अन्त्य हुँदैन।
हस्, धन्यवाद।
यसमा चाहिँ एउटा मुख्य कुरा चाहिँ जवाफदेहिताको खाँचो छ, त्यो चाहिँ हुन जरुरी छ।
हस्, धन्यवाद यहाँलाई कुराकानीको लागि। यतिखेर हामीसँग अख्तियारका प्रवक्ता रामेश्वर दंगाल हुनुहुन्थ्यो। विशेष गरी अहिले अख्तियारले पूर्व मन्त्री एवं राप्रपा प्रजातान्त्रिकका नेता विक्रम पाण्डे सहित 21 जनामा अनियमितता, आर्थिक अनियमितता गरेको सिक्टा आयोजनामा भनेर मुद्दा दायर गरेको छ। यसै सम्बन्धी हामीलाई थप जानकारी दिनुहुँदै अब बाँकी समाचार। नीतिगत कमजोरीको फाइदा उठाउँदै निर्माण क्षेत्रमा सरकारी कर्मचारी तथा व्यवसायीबाट आर्थिक चलखेल हुँदै आएको देखिन्छ, जसका कारण भ्रष्टाचार मौलाउँदै गएको निर्माण व्यवसायीहरूले नै स्वीकार गरेका छन्। कर्मचारीले कमिसन बिना काम नगर्ने र व्यवसायीले कामका लागि कमिसन छुट्याउने प्रवृत्तिले गर्दा निर्माण क्षेत्र सबैभन्दा ठूलो भ्रष्टाचारको अखडा बनेको व्यवसायीहरू नै स्वीकार गर्छन्। एक रिपोर्ट।
देशको विकासका लागि निर्माण क्षेत्र सबैभन्दा आवश्यक क्षेत्र हो। सरकारले ठूला ठूला आयोजना निर्माण गर्न लागेको छ। यस्ता आयोजना निर्माणका लागि निर्माण व्यवसायीको ठूलो भूमिका हुन्छ। उचित लगानीमा गुणस्तरीय काम सम्पन्न गर्नु अहिलेको चुनौती पनि हो। तर यो क्षेत्रमा अन्य विषयभन्दा पनि कर्मचारीलाई छुट्याउनु पर्ने कमिसनले काम गर्न गाह्रो हुने निर्माण व्यवसायीको आरोप छ।
सबै निर्माणका कामहरूमा स्थानीय तहदेखि लिएर केन्द्रसम्म भ्रष्टाचार छ। त्यो चाहिँ तपाईँको काम पैसा नदिकन कुनै प्राविधिकले, योजना प्रमुखले, लेखाका साथीहरूले उहाँले चेक काट्नुहुन्न, होइन, प्राविधिकहरूले पासै गर्नुहुन्न र त्यो काम लिनको लागि क्राइटेरियाहरू बनाउनेदेखि र त्यसलाई सिन्डिकेट र प्याकेजिङ गर्नको लागि पहिल्यै लगानी गरिरहेको छ। त्यो वास्तवमा यो अत्यन्तै ठुलो चाहिँ दुर्दशा, निर्माण क्षेत्र बदनाम हुने चाहिँ काम केही व्यवसायीहरू, केही सरकारी कर्मचारीहरू, केही नेता नेतृत्वहरूले गरिरहेको स्थिति छ।
व्यवसायीहरूले ठूला व्यवसायीको कब्जामा कर्मचारी रहेकाले साना निर्माण व्यवसायीले काम नपाउने गुनासो समेत गरेका छन्। ठूला निर्माण व्यवसायीको प्रभावमा मन्त्री, नेता र कर्मचारी परेकाले सुरु भइसकेको काममा पनि कमिसन नबुझाई भुक्तानी पाउन कठिन हुने गुनासो व्यवसायीहरूको छ।
साइन मनीको लागि उनीहरू बजेट होस् नहोस्, कुनै प्रक्रिया पुरा होस् नहोस्, हतार हतार टेन्डर आह्वान गर्दछन् र राजनेताहरूलाई नि ल तिमीहरूको यहाँ चाहिँ ठेक्का भइसक्यो, टेन्डर भइसक्यो, तपाईँहरूको यहाँ विकास हो भनेर राजनैतिक भाषा प्रयोग गरिदिन्छन् र अनि तर त्यहाँ काम उनीहरू साइन मनी लिन्छन्, जान्छन् र त्यो कर्मचारी सरुवा भएर कता पुग्छ? त्यो अवस्थामा ठेक्काको लथालिङ्ग अवस्था हुन्छ।
व्यवसायीले सार्वजनिक खरिद ऐन निर्माण क्षेत्रका लागि बाधक भएको भन्दै सरकारलाई ऐन परिमार्जन गर्न समेत आग्रह गरेका छन्।
खरिद ऐन किन बाधक हो भने खरिद ऐनले अहिले के भन्छ भने जसले लो बिड गर्यो, एउटा लो बिड गर्नेलाई दिन्छ, दोस्रो सर्टेन क्राइटेरिया हुन्छ, क्राइटेरिया मिट गरेर चाहिँ क्राइटेरियाभित्र पर्नेलाई मात्र दिन्छ। यो क्राइटेरिया मिट पनि सर्टेन फर्महरूलाई हेरेर गभर्मेन्टका कर्मचारीहरूले सर्टेन फर्महरूलाई हेरेर क्राइटेरिया बनाउँछन्, त्यो क्राइटेरिया मिट भएन भने डिस्क्वालिफाइड हुन्छन्। यो दुईवटा कारण, एउटा क्राइटेरिया मिट गर्ने गरी एउटा टेन्डर बिड माग्छन्, अर्को लो बिड। यो दुईवटा कारणले गर्दाखेरि चाहिँ टाइममा काम नहुने र धेरै कामहरू एउटै फर्मले होल्ड गरेर बसेको अवस्था छ क्या अहिले।
सरकारले सार्वजनिक खरिद ऐन परिमार्जन नगरेमा निर्माण व्यवसायीले कुनै पनि काम समयमा सम्पन्न गर्न नसक्ने दाबी व्यवसायीहरूको छ। त्यस्तै पछिल्लो समय निर्माण सामग्रीमा भएको मूल्य वृद्धिका कारण पनि निर्माणका कामहरू समयमा सम्पन्न हुन सकेका छैनन्।
विशेष गरी निर्माण क्षेत्रमा भएका अनैतिक कार्यहरू रोक्न, कार्टेलिङहरू रोक्न, म्याच फिक्सिङ रोक्न, केही सीमित वर्गको हातमा मात्रै काम जाने काम भइरहेको छ, त्यसलाई निस्तेज गर्न पहल गर्छ। त्यसको निमित्त चाहिँ सार्वजनिक खरिद ऐन नियम संशोधन गर्न आवश्यक छ।
सरकारले पटक पटक काम नगर्ने कम्पनीलाई कारबाही गर्ने चेतावनी दिँदै आएको थियो, तर ठूला व्यवसायीको प्रभावमा परेकाले पछिल्लो समय ती विषयहरू सेलाउँदै गएको व्यवसायीको आरोप छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। निर्मला हत्या प्रकरणले नेपाल प्रहरीप्रतिको विश्वासमा निकै कमजोर बनायो। प्रहरीले यो घटनाको स्वाभाविक पट्टाक्षेप गर्ला भन्नेमा नागरिक विश्वस्त छैनन्। अनुसन्धानको दायरा साँग्रो भएको दावी भइरहँदा नागरिक भने प्रहरीले फेरि कसलाई फसाउन लाग्यो भन्ने प्रश्न गरिरहेका छन्, जसले सिंगो प्रहरी संगठनकै मनोबल कमजोर बनाउँदै लैजान सक्छ। एक रिपोर्ट।
प्रहरीले निर्मला पन्तको हत्यामा संलग्न रहेको भन्दै मंगलबार काठमाडौँबाट कञ्चनपुरका 22 वर्षीय प्रदीप रावललाई नियन्त्रणमा लियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालकै उपस्थितिमा लिएको बयानमा रावलले अभियोग स्वीकारेको र थप अनुसन्धानका लागि डीएनए परीक्षणको क्रममा रहेको बताइएको छ। तर नागरिक रावल नै अभियुक्त होलान् भन्नेमा विश्वस्त छैनन्। सामाजिक सञ्जालदेखि जनस्तरसम्म रावललाई अर्को दिलीप सिंहका रूपमा चित्रित गरिएको छ।
अपराधी त अब कतिवटा कतिवटा भनेको छन्, कहिले कुन चाहिँ अपराधी भनेर लिएर आछन्, कहिले कुन चाहिँ भनेर लिएर आछन्। अब त्यो पनि हो कि होइन के थाहा, विश्वास गर्नै गाह्रो के। अब त एकचोटि होइन दुईचोटि होइन, अब कहिले कुन भनेको छ त्यो पनि होइन भनेको छ, कहिले हो भनेको छ, कहिले होइन भनेको छ।
सबै साथीहरूले नि भन्छ विश्वास छैन, यस्तो नाटक गरेको हो पुलिसले भनिरहेछ के। अन्त यो त दोषीलाई त्यो हत्या गर्नेलाई कारवाही गर्नुपर्छ।
सत्यम सेवा सुरक्षाणम भन्ने मूल मन्त्र लिएर सदैव जनताको सुरक्षामा खटिने नेपाल प्रहरीको जनविश्वास अहिले संकटमा पर्दै गएको छ। प्रहरीप्रतिको नागरिक विश्वास किन यति धेरै कमजोर बन्यो, जबकि प्रहरीको दाबी अनुसार निर्मला प्रकरणको स्वाभाविक पट्टाक्षेप नजिकै छ। घटना अनुसन्धानमा लापरवाही गरेपछि आलोचित भएको प्रहरीले निर्मलाका निम्ति न्याय भन्दै कञ्चनपुरमा भएको प्रदर्शनमा अनावश्यक बल प्रयोग गर्यो, जसले आलोचना र अविश्वासको ग्राफ झनै बढायो। निर्मला हत्या प्रकरणमा प्रहरीले गरेको प्रारम्भिक गल्तीले अपराध अनुसन्धानमा ऊ कतिसम्म हेलचेक्राई गर्दो रहेछ भन्ने खुलेसँगै प्रहरीप्रतिको नागरिक विश्वास थप कमजोर भयो।
प्रहरीको कार्यशैली र अनुसन्धानको कुरामा एउटा क्वेसन मार्क चाहिँ ल्याएकै हो। नागरिकहरूले काहीँ यति सिरियस कुरामा क्षमता नपुग्या हो कि अथवा जानेर बिगारे हो कि भनेर क्वेसन गर्ने बाटो चाहिँ तत्कालको घटनाको ह्यान्डलिङ, भिडियो फुटेजहरू, त्यस पश्चातका क्रियाकलापहरूले देखिन्छ र त्यसैलाई लिएर प्रहरी सङ्गठन अब हामीले देख्दा सिरियस भएर केन्द्रदेखि आफ्ना जति क्षमता छन् ती सबै क्षमतालाई परिचालन गरिरहेको छ। र
अभियोग स्वीकारेको भन्दै प्रहरीले मुख्य अभियुक्त दावी गरेको मानसिक सन्तुलन ठिक नभएका दिलीप सिंह विष्ट डीएनए परीक्षणबाट निर्दोष प्रमाणित भएपछि प्रहरी थप बदनाम भयो। त्यही बदनामित पृष्ठभूमिले निर्मला प्रकरणमा निरीह बनेको प्रहरी अझै रक्षात्मक छ, जबकि उसका अनुसार अभियुक्त नियन्त्रणमा आइसकेका छन्।
अत्यन्त संवेदनशील ढङ्गले यो घटना बाहिर आयो, नागरिकहरू यसमा लागे, मिडिया लाग्यो, सबै सचेत नागरिकहरूले यसमा दबाब सिर्जना गर्ने, त्यसले गर्दा प्रहरीले गरिरहेको काम फेरि नयाँ सिराबाट गर्दा हेर्नुहोस्, अनुसन्धान भन्ने कुरा कस्तो हुन्छ भनेदेखि एकपल्ट बिथुलियो भने त्यसलाई रिट्र्याक गर्न अत्यन्त गाह्रो हुन्छ। त्यसमा पनि त्यस्तो घटना जसमा साइन्टिफिक प्रुफ गर्नुपर्ने हुन्छ।
4 महिनासम्म अभियुक्त पहिचान समेत गर्न नसक्नुले प्रहरी झनै आलोचित भयो। निर्मला प्रकरणले प्रहरीको मनोबल यति धेरै गिराएको छ कि अर्को ठुलै नतिजा बिना ऊ तङ्ग्रिन गाह्रो छ। नागरिकसँग प्रत्यक्ष जोडिएको प्रहरीको छवि नागरिक बीच नै यति धेरै धुमिल हुनुको मूल कारण प्रहरी नै हो। निर्मला प्रकरण उसका लागि गतिलो पाठ बन्नुपर्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
एनसेल कर प्रकरणको विषयमा संसदीय समितिले प्रश्न उठाएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले एनसेल सहितका ठूला कम्पनीले कर छल्दा पनि कारवाही प्रक्रिया अघि नबढाएको भन्दै प्रश्न उठाएको हो। समितिले अर्थ मन्त्रालय र करदाता कार्यालयसँग एनसेलको कर प्रकरणमा मन्त्रालय र कार्यालय मौन बस्नुको कारण मागेको हो। ठूला कम्पनीले कर छल्दा पनि कारवाही नहुनुले साना करदाता नकारात्मक प्रभाव पर्ने समितिको भनाइ छ।
2 अर्ब रुपियाँ ऋण लिएको यहाँ लिँदाखेरि 180 अर्ब रुपियाँ लिएर गयो। 180 अर्ब रुपियाँ लिएर जाँदाखेरि पनि के अरे लाख कर तिर्दैन भने कुन गरिब नेपालीले यहाँ लाख कर तिर्छ त? त्यसकारण यहाँमा दायाँ बायाँ हुन्न, यो असुल हुनुपर्छ। र के हामीहरूले अब जो भ्याकेट गर्न जानुपर्ने किन गएन सरकार, यो यसमा यो पनि राम्रो भएन यो। त्यसकारण मैले फेरि पनि आज भन्छु, कर जो छ प्रत्येकले यहाँ नेपालमा व्यवसाय गर्नेले सबैले, विदेशी हुन् नेपाली हुन्, सबैले ट्याक्स तिर्नुपर्छ।
छलफलमा भाग लिँदै अर्थ मन्त्रालयका राजस्व सचिव र करदाता कार्यालयले प्रमुखले कानूनी जटिलताका कारण कारवाही अगाडि बढाउन नसकिएको बताउनु भएको थियो। जवाफमा सर्वोच्च अदालतले एनसेलको लाभांश निर्बाध रूपमा लैजान दिनु भन्दै दिएको अन्तरिम आदेशले पनि समस्या सृजना गरेको उनीहरूको भनाइ थियो।
स्टिकरहरूको चाहिँ डिजाइन गर्ने, त्यसका सेक्युरिटी कोडहरू राख्ने, त्यो सेक्युरिटी कोडहरूलाई त्यसै गरी त्यो पेपरहरूको क्वालिटीलाई मेन्टेन गर्ने र पेपर मात्रै होइन त्योसँग जोडिने त्यो गमहरू जसको स्टिक हुन्छ त्यो स्टिकी गमहरूसम्मको टेक्निकल कुराहरू हेर्नुपर्ने कारणले गर्दा नेपालमा पछिल्लो पटक जुन बेलासम्म नेपालमा चाहिँ छपाई गर्ने उद्योगहरूले मुद्रण विभागभन्दा बाहेक अरू उद्योगहरूले त्यस्तो क्वालिटी अथवा त्यस्तो खालको चाहिँ सेक्युरिटी प्रेसको चाहिँ क्षमता नराखेको कारणले गर्दा अहिलेसम्म हामीले यो विदेशमा नै छपाई गरिरहेका छौँ।
सिनर्जी प्रणालीले एनसेलको 20% सेयर बिक्री गर्दा 2 अर्ब 29 करोड 48 लाख 70 हजार कर छलेको भन्दै ठूला करदाता कार्यालयले कर निर्धारण गर्न गरेको आदेश सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण रोकिएको छ। अब प्रसङ्ग बाइट अफ the डेको। संचारकर्मीको आलोचना गर्ने मन्त्रीहरूको पंक्तिमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि मिसिएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसको चौथो महासभालाई आज सम्बोधन गर्दै मन्त्री खतिवड़ाले संचारकर्मी पेसागत जिम्मेवारी, दायित्व र मर्यादाभन्दा बाहिर जान थालेको टिप्पणी गर्नुभएको छ। संचारकर्मीलाई जथाभावी कलम चलाउने छुट नरहेको अर्थमन्त्री खतिवड़ाको अभिव्यक्ति आजको बाइट अफ the डेमा। बिरामीको स्वास्थ्य परीक्षण गरेर औषधि सिफारिस गर्ने जिम्मेवारी चिकित्सकको हो, तर पर्याप्त चिकित्सक नरहेको भन्दै कपिलवस्तु जिल्ला अस्पताल भने स्वास्थ्य कर्मी नै औषधि सिफारिस गर्ने गरेका छन्, जुन जनस्वास्थ्यमाथिको चरम खेलवाड हो। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।
कानुनत चिकित्सक बाहेकलाई औषधि सिफारिस गर्ने अधिकार छैन, तर कपिलवस्तु जिल्ला अस्पतालमा नर्स, हेल्थ असिस्टेन्ट, अहेब लगायतले बिरामी परीक्षण मात्र गर्दैनन्। कानुन अनुसार वर्जित तथा योग्यता र अनुभव नभएका प्राविधिकले स्वास्थ्य परीक्षण सहित औषधि नै सिफारिस गर्ने गर्दछन्। अब यति हुँदा पनि नियामक निकाय भने मौन रहँदा बिरामीका आफन्त रोग पहिचान र उपचारमा समस्या भइरहेको बताउँछन्।
सबभन्दा दुःख लाग्दो कुरो सुत्केरी सामग्री यहाँ छैन। सुत्केरीहरू आउँदाखेरि उनीहरूलाई एकदम गाह्रो भइराखेछ। अब आफू किनेर ल्याउने अनि बल्ल चाहिँ गएर उनीहरू उपचार पाउने। अनि शौचालयको व्यवस्था छैन। महिलाहरूलाई भन्छन् पिसाब चेक गर्नुपर्छ, पिसाब लिएर आउनुहोस्। उनीहरू बिचरा कहाँ पिसाब फेरेर पिसाब गरेर ल्याउने, कति गाह्रो रहेछ। त्यसको पनि समस्या छ। खाने पानीको पनि समस्या देखिएछ र भनिएछ 42 आइटमको औषधि छ, तर यहाँ हेर्दाखेरि 10 आइटमको पनि औषधि पाइराखेको छैन। कि 42 आइटम औषधिको चाहिँ बोर्ड उखारेर फालिदिनु पर्यो कि हामीसित 10वटा 5वटा किसिमको मात्रै औषधि त्यो राख्नु पर्यो।
जनस्वास्थ्यमा किन चरम खेलबाड भन्ने प्रश्न गर्दा अस्पताल प्रशासन जनशक्ति अभावका कारण यस्तो भएको भन्छ। तीनजना चिकित्सकको दरबन्दी रहेको जिल्ला अस्पतालमा अहिले एकजना मात्रै कार्यरत छन्। तीनजनाको काम एकैजनाले गर्नुपर्ने बाध्यताका कारण परीक्षण र औषधि सिफारिसमा प्राविधिकको प्रयोग गर्नु परेको अस्पताल र चिकित्सकको भनाइ छ।
यहाँ अस्पतालमा डाक्टरहरूको दरबन्दी 3 जना छन्, तर डाक्टरहरू नभएर हामी निमित्त भएर, म डाक्टर नभएर पनि निमित्तमा हेरिरहेको छु। यहाँ ओपिडीमा पनि डाक्टर छैनन्। मन्त्रालयले नै दरबन्दी अनुसारको कर्मचारीहरू अहिलेसम्म पठाएका छैनन्। यसका अतिरिक्त पनि अब पारामेडिक्स, नर्सहरूको र अरू सपोर्टिङ जुन स्टाफहरू छन् त्यो दरबन्दी अनुसार यहाँ पर्याप्त मात्रामा स्टाफहरू नभएको कारणले गर्दा धेरै समस्या छ।
विगत लामो समयदेखि नै डार्क रुम असिस्टेन्टले एक्सरे फाँट चलाइराखेको अवस्था छ। त्यसरी नै हाम्रो इमर्जेन्सी फाँटमा एकजना एचए चारजना अहेवा हुनुपर्नेमा एकजना एचए र एकजना अहेवा थाई दरबन्दी छ र भोलिन्टियरको सहयोग लिई, स्वयंसेवकको सहयोग लिई यो अस्पताल चलिराखेको अवस्था छ।
चिकित्सक मात्र होइन, तौलीहवा अस्पतालमा प्राविधिक जनशक्तिको पनि अभाव छ। अस्पतालमा अहिले एकजना स्टाफ नर्स, अहेब र ल्याब टेक्निसियन कार्यरत छन्। एक्सरे गर्ने प्राविधिक छैनन्। जनशक्ति जस्तै अस्पतालमा अत्यावश्यक र सरकारले निशुल्क वितरण गर्ने औषधि पनि अभाव छ। सञ्चालनको जिम्मेवारी स्थानीय तहमा आए पनि तौलीहवा नगरपालिकाको बेवास्ताका कारण अस्पतालको गुणस्तर निरन्तर खस्किरहेको स्थानीयको भनाइ छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
प्राचीन मिथिलाको राजधानी जनकपुरमा विवाह पञ्चमी महोत्सव सुरु भएको छ। महोत्सवका लागि रामजानकी मन्दिर झकीझकाउ बनाइएको छ। जन्तीसँगै भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ आउने भएका कारण यस वर्षको तयारी थप विशेष छ। एक रिपोर्ट।
हरेक वर्ष मार्ग शुक्ल पञ्चमीमा मनाइने रामजानकी विवाह महोत्सव मिथिलाञ्चलकै सबैभन्दा बढी श्रद्धा, निष्ठा र उत्साहको पर्व हो। त्रेता युगमा मिथिलाका राजा जनकले छोरी सीताको स्वयंवरका लागि राखिएको शिवधनुष अयोध्याका राजा दशरथका जेठा छोरा रामले तीन टुक्रा पारेपछि मङ्सिर शुक्ल पञ्चमीका दिन राम सीताको विवाह भएको धार्मिक मान्यताका आधारमा यो पर्व मनाइन्छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत मङ्सिर 26 गते बिहिबार रंगभूमि मैदान 12 बिघामा स्वयंवर तथा वैवाहिक कार्यक्रम हुने गर्दछ। महोत्सवको अन्तिम दिन रामकलेवा गरी जन्तीको विदाईसँगै विवाह पञ्चमी सकिन्छ।
आ विशिष्ट व्यक्ति जे हमर पाहुन अबै छथिन संत महंत और ताहि दिन के एकटा भारतीय उत्तर प्रदेश के मुख्यमंत्री आदित्यनाथ वही स्वयंवर में भाग लेवल है, बारात के रूप में अबै छथिन। तऽ हुनका जे छै से ओहि दिन ओहि मंच पर जे छै से स्वयंवर देखबैत आ वही ठाम हुनका संपूर्ण लोकनि के सम्मान कार्यक्रम सेहो रखने छै। संगे डोलो के और संगे वहू ठाम दुनू ठाम एकै बेर जे छै से स्वयंवर कार्यक्रम शुरुआत हेतै।
विवाह पञ्चमी महोत्सवमा भारतको अयोध्याबाट हात्ती, घोडा र ऊँट चढेर जन्ती जनकपुर आउने गर्दछन्। यस वर्ष 500 विशिष्ट सहित करिब 5000 जन्ती आउने बताइएको छ। भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि जन्ती बनेर मङ्सिर 26 गते जनकपुर आउँदैछन्। रामजानकी विवाह महोत्सव भव्य बनाउने निर्णय गरेको प्रदेश सरकारले योगीको जनकपुर धाम यात्रालाई विशेष महत्व पनि दिएको छ।
त्यो यो एकदम उहाँ जयन्तीको रूपमा आउँदै हुनुहुन्छ। रामचन्द्र भगवानको जयन्तीको रूपमा उत्तर प्रदेशका त्यो माननीय तपाईँको मुख्यमन्त्रीजी आउँदै हुनुहुन्छ। त्यो एकदम धार्मिक कार्यक्रम हो, कुनै पनि राजनीतिक कार्यक्रम होइन। त्यस कारणले एउटा जयन्तीले जुन रूपमा आउँछ, जयन्तीको अगुवाई गरेर उहाँ आउनुहुन्छ, त्यस्तै रूपमा हामी पनि उहाँको एउटा जस्तो हाम्रो घरमा दुल्हाको साथ दुल्हाको बाउ, दुल्हाको दाजु भाइ आउँछ, उसको स्वागत गर्छु, त्यस्तै जो छ उहाँको पनि स्वागत हामी हृदय खोलेर गर्छौँ।
जानकी मन्दिरमा पूजापाठ गरेपछि आदित्यनाथ रंगभूमि मैदानमा हुने स्वयंवरमा सहभागी हुनेछन्। मङ्सिर 26 गते नै प्रदेश सरकारले मधेस भवनमा योगीको सम्मान गर्नेछ। योगीको भ्रमणलाई केन्द्रमा राखेर जनकपुर धामको सुरक्षा व्यवस्था समेत कडा बनाउन थालिएको छ। विवाह पञ्चमीमा भारतको सीमावर्ती क्षेत्र र नेपालका विभिन्न स्थानबाट लाखौं श्रद्धालु सहभागी हुन्छन्। देवताको मानवीयकरणको भावनासँग सम्बद्ध विवाह महोत्सवमा सरिक भएपछि मनोवाञ्छित फल र मोक्ष प्राप्त हुने धार्मिक विश्वास छ।
काठमाडौँ महानगरपालिकामा सार्वजनिक शौचालय खासै भेटिँदैन। सहरको मापदण्ड भित्र पर्ने शौचालय निर्माणमा महानगरपालिका उदासीन देखिएको प्रश्न हुन्छ। बल्ल नयाँ प्रविधियुक्त सार्वजनिक शौचालय निर्माणमा काठमाडौँ महानगरपालिका सक्रियता देखाउने भएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले 42वटा नयाँ प्रविधियुक्त सार्वजनिक शौचालय निर्माणको योजना बनाएको छ। रोटोमोल्डिङ प्रविधिबाट निर्मित स्मार्ट शौचालय राख्ने महानगरपालिकाको योजना छ। महानगरले लैनचौर, नयाँ बस पार्क, एयरपोर्ट, बसन्तपुर, जमल, सुन्धारा लगायतका सार्वजनिक स्थानमा 42वटा स्मार्ट शौचालय निर्माणको योजना अघि सारेको छ। यसका लागि करिब 9 करोड बजेट खर्च हुने देखिन्छ।
यो हामीले पिपिपी मोडेलमा चाहिँ अब गरेको छौँ। यो करिब 22-23 लाखसम्म कस्टिङ आउँछ भन्ने हामीले अनुमान चाहिँ अब त गरेको छौँ। किन अब अहिले बन्ने अब अत्याधुनिक प्रविधिकै हाम्रो बन्छ, हाम्रो अलिकति अपाङ्ग मैत्री पनि चाहिँ हामीले चाहिँ अब बन्छ होइन। अब अहिले अब अलिकति छेउमा अझ हामीले अलिकति पानीका बोतलहरू पनि राख्न सक्ने खालको अलिकति सुविधायुक्त पनि बनाउन खोजेको छौँ।
महानगरको स्मार्ट शौचालय एउटा आकर्षण मात्र हुने हो कि भन्नेमा सर्वसाधारण शङ्का गर्छन्। योजनामा मात्र सीमित हुने हो कि भन्ने आशंका पनि कायमै छ। स्मार्ट शौचालय महानगरको प्रसिद्धि कमाउने बाटो मात्र हो वा साँच्चै प्रयोगमा आउन सक्छ, सर्वसाधारण प्रश्न गर्छन्।
सुनेको कुरा खै अहिलेसम्म पहल नै छैन है। खै ल्याउने भन्छन् के अरे, अब कहिले ल्याउने के ल्याउने हामी खासै त्यस्तो केही उ नै छैन भन्छन् मात्र। अब कुरा हो कि व्यवहारमा उतारो देखाउने हो कि त्यो खासै थाहा भएन।
के पनि हुँदैन, केही हुनेवाला छैन। अझ जनताको अधिकार, सिंहदरबारको अधिकार जनताको घर दैलो भन्ने बेलामा भने जुन दुनियाँलाई झुक्काए त्यति सफल भयो, अरू केही हुनेवाला।
साधारण अर्थात् अहिले भइरहेका शौचालय भद्रगोल अवस्थामा छन्। सरसफाई छैन, तर नयाँ बनाउन महानगरले टेन्डर समेत आह्वान गरिसकेको छ। आवश्यक मर्मत सम्भार नगरेर यत्रो खर्च गरेर बनाएका शौचालयको आयु कति होला त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
अब 24 बिजनेस।
कुनै पनि क्षेत्रमा निर्माण कार्यका लागि पाइप अनिवार्य हुन्छ। घर, सडक, पुल, जलविद्युत आयोजना लगायत ठूला ठूला आयोजनामा पाइपको प्रयोग अनिवार्य छ। पछिल्लो समय नेपालमा प्लास्टिकबाट बनेका पाइपहरूको प्रयोग बढ्दै गएको छ। बलियो, किफायती र सस्तो हुने भएकाले सबै उपभोक्ताले PPR पाइपहरूको प्रयोग गर्छन्। त्यस्तै CPVC, PVC लगायतका पाइपहरूको प्रयोग पनि उच्च छ। PPR र CPVC पाइपले नेपाली बजारको 95% हिस्सा ओगटेको छ। त्यसमध्ये पनि PPR को हिस्सा 65% रहेको छ। 35% बजार CPVC को छ। विगत 5 वर्षदेखि प्लम्बर पाइप र पानी ट्याङ्की उत्पादन तथा बिक्री गर्दै आएको जय बागेश्वरी रोटो मोडलिङ इन्डस्ट्रिजले नेपाली बजारमा प्रयोग हुने यस्ता पाइपहरू टिकाउ र सस्तो हुने जनाएको छ।
यो निर्माण वस्तु जतिखेर हामीले मार्केटमा ल्यायौँ, जतिखेर उत्पादन गऱ्यौँ, त्यतिखेर मार्केटमा यो प्रडक्टहरू नभएका होइनन्, तर अरू प्रडक्टहरू बाहिरबाट आयात गरिएका र स्वदेशी प्रडक्टहरू पनि धेरै मार्केट अनुकूल नभएका, गुणस्तरीय धेरै नभएका, सबै नभएका र केही प्राइसमा पनि मूल्यमा पनि धेरै उच्च हुन गएका हामीले भेटेका थियौँ। त्यस सन्दर्भमा हामीले जब प्रडक्ट मार्केटमा ल्यायौँ, हामीले प्लम्बर ब्रान्डका CPVC pipes and fittings market सुहाउँदो, गुणस्तरीय र अत्यन्त सुपथ मूल्यमा दिन सफल भयौँ।
नेपाली बजारमा पाइप तथा पानी ट्याङ्कीको कारोबार वार्षिक करिब 5 अर्ब रुपियाँ बराबरको हुन्छ। बजारमा उत्पादन र बिक्री वितरण गर्दै आएको अर्को कम्पनी मङ्गलमले गाउँदेखि सहरसम्म आफ्ना उत्पादनहरूले मन जितेको बताएको छ।
आजको दिनमा हामीले पाइप, ट्याङ्की र तपाईँको sanitary ware, Bolan sanitary wares, Kohler sanitary wares, bath fittings, धाराहरू, roofing tile, eco tile, roofing tile from Belgium, Forbo flooring from Netherlands देखि सबै यो बिल्डिङ मटेरियल्समा अनेक कम्पनीहरूलाई हामीले यहाँ रिप्रेजेन्ट गरिरहेको छौँ।
पछिल्लो समय स्वदेशी र विदेशी उद्योगमा उत्पादित सबै प्रकारका पाइपहरू बजारमा उपलब्ध छन्। नेपाटप, मार्बल टेक्नोप्लास्ट, जानकी, ITPF लगायतका 6-7 वटा कम्पनीहरूले पाइप उत्पादन तथा बिक्री वितरण गर्दै आएका छन्। 2 दशक यता नेपाली उद्योगीले प्रविधियुक्त PPR र CPVC pipe उत्पादनमा जोड दिएको देखिन्छ। यसले नेपालको व्यापार घाटालाई कम गर्न सहयोग गरेको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब रोचक प्रसङ्ग, असल वर प्राप्तिको लागि कामना गर्दै हिन्दू महिला विभिन्न देवीदेवताको व्रत बस्ने गर्छन्, तर दक्षिण भारतको केरलामा भने हिन्दू पुरुष पनि सुन्दर पत्नीका लागि पूजा गर्छन् भन्दा अचम्म लाग्न सक्छ। यो हेर्नुहोस्।
दक्षिण भारतको केरला स्थित भगवतीको मन्दिरमा आफ्नो मनोकामना पूर्ण होस् भन्ने कामनाका साथै सुन्दर पत्नी प्राप्तिका लागि पुरुषहरू महिला जस्तै श्रृङ्गार पटार गरी पूजा गर्ने गर्दछन्। झट्ट हेर्दा महिला नै हुन् कि भन्ने भान हुने गरी पुरुषहरू श्रृङ्गार र गरगहनामा सजिएर पूजामा सहभागी हुने गर्छन्। त्यहाँ पुग्ने हरेक पुरुषले आफ्ना इच्छा पूर्तिका लागि माता भगवतीसँग वरदान माग्ने गर्दछन्। मन्दिरमा वरदान माग्न जाने सबैले देवीलाई प्रसन्न पार्न महिलाले जस्तै साडी लगाएर श्रृङ्गार गर्नुपर्ने स्थानीयको विश्वास छ। केरलाको कोलम जिल्ला स्थित कोटन कुलङ्गरामा रहेको देवीको मन्दिरमा हरेक वर्ष 23 र 24 मार्चमा यस्तो पूजा हुने गर्दछ। च्याम्या विलक्कु नामक निकै लोकप्रिय यस पर्वमा महिलाको जस्तै श्रृङ्गार पटार गरेर वरदान माग्न आउने पुरुषको भिड लाग्ने गर्दछ।
एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः पटक। सिक्टा सिँचाई आयोजनामा अनियमितता भएको दावीसहित 21 जना विरुद्ध भ्रष्टाचार मुद्दा। राप्रपा प्रजातान्त्रिकका महामन्त्री पाण्डेसँग 2 अर्ब बढीको बिगो माग दावी।
निर्मला पन्त हत्या प्रकरणले घटायो प्रहरीप्रतिको विश्वास। अभियुक्त नजिक पुगेको दावी पत्याउँदैनन् नागरिक, दोस्रो दिलीप सिंह बनाउन खोजिएको आरोप।
साथीहरूले नि भन्छ विश्वास छैन, यस्तो नाटक गरेको हो पुलिसले भनिरहेछ के।
एनसेलले कर छल्दा पनि कारवाही नगरिएकोमा संसदीय समितिको प्रश्न। सर्वोच्चको आदेशले कारवाही प्रक्रिया प्रभावित भएको सरकारको जवाब।
कर जो छ प्रत्येकले यहाँ नेपालमा व्यवसाय गर्नेले।
कपिलवस्तु जिल्ला अस्पतालबाट जनस्वास्थ्यमा खेलवाड, प्राविधिकले गर्छन् औषधि सिफारिस, अत्यावश्यक औषधि पनि अभाव।
10 आइटमको पनि औषधि पाइराखेको छैन कि 42 आइटम औषधिको चाहिँ बोर्ड उखालेर फालिदिनु पर्यो।
मिथिला क्षेत्रमा भव्य रूपमा मनाइने विवाह पञ्चमी आजदेखि सुरु। 26 गते राम सीताको स्वयंवरमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री जन्ती बनेर आउँदै।
र काठमाडौँ महानगरपालिकाले 42वटा नयाँ प्रविधियुक्त शौचालय निर्माण गर्ने, 9 करोड रकम खर्च हुने अनुमान।
अलिकति पानीका बोतलहरू पनि राख्न सक्ने खालको अलिकति सुविधायुक्त पनि बनाउन खोजेको छ।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।